दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। दुई अध्यक्षबीच फेरि असहमति, शनिबारको भेटमा बालुवाटार गएनन् प्रचण्ड। हुम्ला नजिक बनाएका भवन आफ्नै क्षेत्रमा भएको चीनको दावी। वर्तमान सरकारले आफ्नै भूमि समेत रक्षा गर्न नसकेको कांग्रेस नेता सिंहको आरोप। सन्धिका 2.5 दशक बितिसक्दा पनि भारतले बनाइदिएन नहर। स्वास्थ्य खसी बोका मात्र खरिद गर्न महानगरको आग्रह। कार्तिक 3 गतेदेखि सरकारले खसी बोका बिक्री गर्ने। र आजदेखि नेपालीहरूको महान चाड बडा दशैं सुरु, घर घरमा जमरा राखियो।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,96,49,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 11,10,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 2,96,89,000 नाघेको छ। यता नेपालमा शनिबार 12 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 727 पुगेको छ। त्यस्तै आज देशभर 3167 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,29,304 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 38,737 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 1746 जना संक्रमण पुष्टि भएका छन्। जसमध्ये काठमाडौँमा 1451, भक्तपुरमा 143 र ललितपुरमा 153 जना थपिएका छन्। यससँगै काठमाडौँमा 43,263, ललितपुरमा 6081 र भक्तपुरमा 4342 संक्रमित पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनाएका छन्। उपत्यकामा कुल संक्रमितको संख्या 53,687 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शनिबार 1800 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 89,840 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 15,438 PCR परीक्षण गरिएको छ। यो सँगै देशभर कुल 12,69,605 PCR परीक्षण गरिएको छ। अब पूरा समाचार। नेपालीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु भएको छ। आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन दुर्गा पक्षमा धुमधामका साथ मनाइने बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिएको छ। हेरौँ पूरा समाचार।
प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिन सुरु हुने नेपालीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु भएको छ। आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइने बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापनासहित घटस्थापना गरिएको छ। दशैंको पहिलो दिन घटस्थापनाको अवसरमा हरेक नेपालीको घर घरमा जमरा राख्ने चलन छ। यही अवसरमा काठमाडौँको बसन्तपुरमा रहेको दशैं घरमा पनि जमरा राखिएको छ। नेपाली सेनाको टोलीले मङ्गलधुन बजाएर बढाइ गरेसँगै आज बिहान 11:46 जाँदा जमरा राखिएको हो। कोभिडका कारण यो वर्ष केही समस्या भए पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर जमरा राखिएको शार्दुल जङ गुल्मका गुल्मपति सेनानी विकास शाक्यले जानकारी दिए। विश्व नै कोभिडबाट प्रभावित भए पनि पूजालाई सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर निरन्तरता दिइएको उनको भनाइ छ।
नेपाली सेनाको चाहिँ यो हनुमान ढोका यो मूल कोटमा चाहिँ यो निशान घरमा जमरा राखेर चाहिँ प्रत्येक वर्ष हामी दसैँ मनाउँदै आइरहेका छौँ। यस वर्ष यो कोभिड-19ले गर्दाखेरि हामीलाई केही समस्याहरू परे पनि हामीले त्यो कोभिड-19को प्रोटोकललाई ध्यान राखेर चाहिँ यसपालि हामीले नियमित रूपमा प्रत्येक वर्ष हुने पूजाआजालाई चाहिँ हामी निरन्तरता दिएका छौँ र चाहिँ कोभिड-19को प्रोटोकललाई ध्यान गरेर हामीले चाहिँ यो आफ्नो नेपालीको महान चाड यो जमरा राख्ने कार्यलाई चाहिँ यस वर्ष पनि हामीले चाहिँ भर्खरै सम्पन्न गरेका छौँ।
आज रोपिएको जमरा विजया दशमीको टीका प्रसादसँगै ग्रहण गरिन्छ। नेपाली समाजमा जौ र मकैको जमरा राख्ने प्रचलन रहिआएको छ। दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने चलन छ। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीक चण्ड, मुण्ड, शुम्भ, निशुम्भ, रक्तबीज लगायत राक्षसलाई वध गर्न लिएका 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजाआजा र आराधना गर्ने गरिन्छ।
काठमाडौँ महानगरपालिकाले स्वस्थ खसी बोका चिनेर मात्र खरिद गर्न उपभोक्ताहरूलाई आग्रह गरेको छ। स्वस्थ पशुको सिङमा हरियो रङ र अस्वस्थमा रातो रङ लगाइएको हुन्छ। हरियो रङ लगाइएको खसी बोका र च्याङ्रा मात्र खरिद गर्न नगरपालिकाले सुझाव दिएको छ। हेरौँ पूरा समाचार। काठमाडौँ महानगरपालिकाले स्वस्थ खसी बोका चिनेर मात्र खरिद गर्न उपभोक्ताहरूलाई आग्रह गरेको छ। महानगरपालिकाका पशु सेवा महाशाखा प्रमुख डाक्टर अवधेश झाले बजारमा अनुगमन गरी स्वस्थ र अस्वस्थ खसी बोका छुट्याइएकाले चिनेर मात्र खरिद गर्न आग्रह गरेका हुन्। स्वस्थ पशुको सिङमा हरियो रङ र अस्वस्थमा रातो रङ लगाइएको डाक्टर झाले जानकारी दिए। हरियो रङ लगाइएको खसी बोका र च्याङ्रा मात्र खरिद गर्न उनको सुझाव छ। उपत्यकाका मुख्य खसी बजारमा नियमित अनुगमन गरी महानगरपालिकाले स्वस्थ र अस्वस्थ खसी बोका र च्याङ्राको पहिचान गर्दै हरियो र रातो रङ लगाई छुट्याएको छ। महानगरले पशुको तापक्रम नाप्ने, नाकबाट सिगान बगे नबगेको, पखला लागे नलागेको, झोक्राएर बसे नबसेको हेरेर स्वस्थ र अस्वस्थ भनी छुट्याउने गरेको छ। यसरी हेर्दा स्वस्थ देखिए बिक्रीका लागि स्वीकृति दिएको झाले बताए। चेक जाँचको क्रममा अस्वस्थ भएको पाइए छुट्टै आइसोलेसनमा राखेर उपचार गर्न निर्देशन दिएको उनको भनाइ छ।
पशु स्वास्थ्यको लागि हामीले चाहिँ के भने दुईटा चाहिँ निर्धारण गरेका छौँ। स्वस्थ भएकोलाई चाहिँ हामी हरियो रङ लगाउँछौँ, स्वस्थ नभएकोलाई चाहिँ हामीले रातो रङ ल्याएर चाहिँ उसलाई चाहिँ हामी छुट्टै आइसोलेसन राख्ने हो कि उसलाई बेच्न रोक्ने हो कि उसलाई उपचार गर्ने हो कि त्यो हिसाबले हामी छुट्याउँछौँ। तर हामीले चाहिँ यस्तो स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ मुख्य रूपमा चाहिँ त्यो चाहिँ हेर्दाखेरि स्वस्थ देखिन्छ कि देखिँदैन पहिलो चिज हो। त्यसपछि के भने उसलाई चाहिँ शरीरमा चाहिँ तापक्रम कुनै किसिमको ज्वरो छ कि छैन, नाकबाट सिँगान बगिरहेछ कि छैन, पखाला लागिरहेछ कि छैन, झोक्र्याएर बसिया छ कि, ती कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो स्वस्थ हो कि अस्वस्थ हो छुट्याउँछौँ। अस्वस्थलाई चाहिँ हामीले अरू परीक्षण गर्नुपर्ने हो कि अरू चाहिँ उपचार गर्नुपर्ने त्यतातिर छुट्याउँछौँ। स्वस्थलाई चाहिँ हरियो रङ लाएर चाहिँ त्यसलाई बेच्न र उपभोक्तालाई चाहिँ लानको लागि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अनुमति दिन्छौँ र त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ बेच्नुहुन्छ। हामीले चाहिँ सुरुमै के भने नि स्वास्थ्य परीक्षण गरेर हामीले हरियो रङ लगाउँछौँ र प्रत्येक दिन हामी चाहिँ अनुगमन गरिरहेका हुन्छौँ। यो चाहिँ किनभने आज स्वस्थ भएको भोलि स्वस्थ नहोला, त्यो भएर चाहिँ हामीले प्रत्येक दिन अनुगमन गरिरहेका हुन्छौँ र हामीले स्वास्थ्य परीक्षण गरेर चाहिँ हरियो रङ लगाइसकेपछि उपभोक्ताले चाहिँ हरियो रङ लगाएको चाहिँ खसी र यो जुन च्याङ्रा उहाँहरूले चाहिँ किनिदिनु हुन चाहिँ हामी चाहिँ अनुरोध।
दशैंका बेला काठमाडौँका खसी बजारमा देशका विभिन्न स्थान र बाह्य मुलुकदेखि समेत खसी बोका र च्याङ्रा आउने गरेका छन्। यस्तो अवस्थामा अस्वस्थ पशुको बिक्री वितरण हुन सक्ने भन्दै महानगरपालिकाले अनुगमन गरी स्वस्थ र अस्वस्थ पशु छुट्याई स्वस्थ पशुको सिङमा हरियो र अस्वस्थको सिङमा रातो लगाएको हो। यता खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गर्ने भएको छ। कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालय परिसरबाट कार्तिक 3 गतेदेखि दशैंका लागि खसी बोका बिक्री वितरण गर्न लागि हो। कम्पनीले बजार मूल्य निर्धारणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका च्याङ्रा बिक्री गर्दै आएको छ। तर यसपटक प्राविधिक कठिनाईले गर्दा मुस्ताङबाट च्याङ्रा ल्याउन नसकिएको कम्पनीले जनाएको छ। साथै 2000 खसी बोका र च्याङ्रा बिक्री गर्ने योजना रहे पनि आयातमा कठिनाई हुँदा केही संख्यामा खसी र बोका मात्रै बिक्रीमा राखिने कम्पनीका बागमती प्रदेश कार्यालयका प्रमुख पवित्र गौतमले जानकारी दिए। यस वर्ष दाङ र हेटौँडाबाट 1000वटा खसी बोका ल्याइएको उनको भनाइ छ। नेपाल भारत एकीकृत महाकाली सन्धि भएको करिब 2.5 दशक बित्दैछ। सन्धि अनुसार भारतीय पक्षले गर्नुपर्ने कामको अवस्था हेर्ने हो भने कहीँ कतै पनि चित्त बुझाउने ठाउँ नेपाली पक्षसँग छैन। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
नेपाल भारत एकीकृत महाकाली सन्धि भएको करिब 2.5 दशक बित्दैछ। सन्धि अनुसार भारतीय पक्षले गर्नुपर्ने कामको अवस्था हेर्ने हो भने कहीँ कतै पनि चित्त बुझाउने ठाउँ नेपाली पक्षसँग छैन। सन्धि अनुसार टनकपुर ब्यारेजदेखि भीमदत्त नगरपालिका 9 माटेना स्थित नेपाल भारत सीमासम्म भारतले बनाउनु पर्ने 1200 मिटर मूल नहर र हेड रेगुलेटर लगायत संरक्षणका लागि गत कार्तिकमा काम थाल्ने बताइए पनि एक वर्ष बितिसक्दा समेत कामले गति लिन सकेको छैन। उता दोधारा चाँदनीलाई शारदा नहरबाट सिँचाइका लागि दिनुपर्ने 350 क्युसेक पानी दिने विषय अझै आलटाल गर्दै आएको छ। नेपाल पक्षले दोधारा चाँदनीको सीमासम्म नहर निर्माण गरी पानी उपलब्ध गराउन डीपीआर सहित आयोजना पेश गर्दा पनि भारतबाट त्यसको कुनै ठोस जवाफ आएको छैन। टनकपुर ब्यारेजबाट 1200 मिटर नहर निर्माण गर्न गत वर्ष भारतको टनकपुर स्थित एनएचपीसीले दोस्रो पटक ठेक्का आह्वान गरेको थियो।
यसअघि 2075 साल साउन पहिलो पटक ठेक्का आह्वान गरिएको थियो। पहिलो पटकको ठेक्का प्राविधिक कारण देखाउँदै रद्द गरिएको थियो। महाकाली सिंचाई आयोजना तेस्रो चरणका निमित्त निर्देशक इन्जिनियर मोहनराम टोलरले गत वर्ष भारतले 1200 मिटर नहर निर्माणका लागि ठेक्का दिएर फिल्डमा काम गर्ने सुरसार गरे पनि अघि नबढाएको बताउँछन्। उनले भारतीय पक्षको उदासीनताकै कारण नेपाल भारत सीमा क्षेत्रसम्म भारतीयले नै बनाइदिनु पर्ने नहर अझै ओझेलमा रहेको बताए। भारतले मटेना स्थित सीमा क्षेत्रको नहर नबनाइदिँदा सिंचाई तेस्रो चरणले बनाएको नहरमा पानी बग्ने सम्भावना छैन। नेपालतर्फ सिंचाईले 13 किलोमिटर मूल नहर निर्माण गरेर थप 15 किलोमिटर मूल नहर निर्माणाधीन अवस्थामा छ। सन् 1996 को एकीकृत सन्धिमा यहाँको भीमदत्त नगरपालिका 9 स्थित नेपालको सीमा क्षेत्रमा पर्ने मटेनासम्म 1200 मिटर लामो मूल नहर निर्माणको काम भारतले गर्नुपर्ने उल्लेख छ। करिब 18 वर्षअघि नेपाल भारत जलस्रोत मामिला सम्बन्धी समस्या समाधान छलफल गरी तार्किक निष्कर्षमा पुर्याउन सक्ने अधिकार प्राप्त संस्था JCWR को पहिलो बैठक सन् 2000मै नहर निर्माणको विषयमा कुरो उठेको थियो। हाल निर्माणाधीन 15 किलोमिटर नहरको काम पनि ऐलानी जग्गाको मुआब्जा र सामुदायिक वनको रुख काटानको विषय टुङ्गो नलाग्दा प्रभावित भएको छ। महाकाली सिंचाई तेस्रो चरण अन्तर्गत कैलालीको मालाखेतीसम्म 51 किलोमिटर मूल नहर आगामी सन् 2022 सम्म पूरा गरिसक्ने स्वीकृति लक्ष्य रहे पनि नहर निर्माणको काम भने कछुवा गतिमा छ। आयोजना अन्तर्गतको नहर निर्माण भए कैलालीको मालाखेती र कञ्चनपुरको गरी क्षेत्रफल 33,520 हेक्टर सिंचाई हुनेछ। पहिलो र दोस्रो चरणबाट कञ्चनपुरमा 11,700 हेक्टर सिंचित भएको छ।
भारतपछि अब चीनको प्रसङ्ग। चीनले आफूले हुम्ला नजिक बनाएका भवन नेपालको सीमाभन्दा 1 किलोमिटर वरै आफ्नो भूमिमा पर्ने दावी गरेको छ। चीन सरकारका अधिकारीले ती भवन वुरङ काउन्टी अन्तर्गत नवनिर्मित गाउँमा निर्माण गरिएको दावी गरेका हुन्। हेरौँ पूरा समाचार।
चीनले आफूले हुम्ला नजिक बनाएका भवन नेपालको सीमाभन्दा 1 किलोमिटर वरै आफ्नै भूमिमा पर्ने दावी गरेको छ। चीन सरकारका अधिकारीले ती भवन बुरुङ काउन्टी अन्तर्गत नवनिर्मित गाउँमा निर्माण गरिएको दावी गरेका हुन्। चीनको पत्रिका ग्लोबल टाइम्सका अनुसार भवन निर्माण थाल्नु अघि नै गत मे महिनामा सैनिक तथा स्थानीय अधिकारीले फिल्ड सर्वे र नक्साङ्कन गरी चीनकै भूभाग भएको निश्चित भएपछि मात्र ती संरचना बनाइएको चिनिया पक्षको दावी छ। यस विषयमा नेपाली पक्षले प्रश्न उठाएपछि चीनले पुनः फिल्ड सर्वे गरेको ती चिनिया अधिकारीको भनाइ छ। नेपाल सरकारले पनि ती भवन चीनतर्फ निर्माण भएको जनाइसकेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यस विषयमा अध्ययन गर्न प्राविधिक टोली पठाउन सरकारसँग माग गर्दै आएको छ। काङ्ग्रेसका स्थानीय जनप्रतिनिधिको टोलीले स्थलगत अध्ययन गरेपछि जारी गरेको विवरणमा चीनले बनाएका भवन नेपालतर्फ नै रहेको दावी गरिएको छ। भवन सीमाबाट 2 किलोमिटर नेपाली भूभागतर्फ रहेको टोलीको निष्कर्ष छ। तर चीन सरकारले नयाँ गाउँमा बनाइएका भवन नेपाल चीनको सीमा छुट्याउन राखिएका 11 र 12 नम्बर पिल्लर बीचको क्षेत्रमा पर्ने दावी गरेको छ। ग्लोबल टाइम्सले दुवै पिल्लर उच्च भूभागमा रहेको र प्राविधिक जानकारी नभएका मानिसले अध्ययन गर्दा गल्ती देखिने उल्लेख गरेको छ। नेपाल र चीनबीच सन् 1961 अक्टोबरमा सीमा सम्झौता भएको थियो र सन् 1963 जनवरीमा दुवै देशबीच प्रोटोकलमा हस्ताक्षर गरिएको थियो। ती भवन निर्माण गरिएको सम्बन्धमा विवाद उत्पन्न भएपछि काठमाडौँ स्थित चिनिया दूतावासले नेपाललाई प्रमाणीकरण गर्न आग्रह गरेको थियो। यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकारले आफ्नो भूमि समेत दावी गर्न नसकेको बताएका छन्। नागार्जुन नगरपालिकाले शिवचलटारमा निर्माण गरेको ओपन फिटनेस पार्कको शनिबार उद्घाटन गर्दै नेता सिंहले त्यस्तो बताएका हुन्। हुम्लामा नेपाली भूमि चीनले अतिक्रमण गरेको बारे बुझ्न गएको सरकारी टोली नपुग्दै परराष्ट्र मन्त्री समेत रहेका सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले भूमि मिचेको छैन भनेर अपरिपक्व अभिव्यक्ति दिएको उनको आरोप छ। साथै उनले अहिले ठूलो भ्रष्टाचार काण्ड भएको भन्दै त्यसको निष्पक्ष छानबिनको पनि माग गरेका छन्। जतिसुकै ठूला नेता भए पनि भ्रष्टाचारमा संलग्न भए उन्मुक्ति दिन नहुनेमा उनले जोड दिएका छन्।
अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा पुनः विवाद सतहमा आएको छ। पछिल्लो समय कर्णाली प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गरिएसँगै दुई अध्यक्षबीच विवाद देखिएको हो। हेरौँ पूरा समाचार।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा पुनः विवाद सतहमा आएको छ। पछिल्लो समय कर्णाली प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गरिएसँगै दुई अध्यक्षबीच विवाद देखिएको हो। कर्णाली प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गराउने प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन् भने मुख्यमन्त्री कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट रहेका छन्। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली प्रदेशका दुवै पक्षसँग बालुवाटारमा छलफल गरेका छन्। छलफलमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, नेकपाका सह इन्चार्ज यामलाल कणेल, निलम्बित प्रमुख सचेतक गुलाबजङ शाह लगायत दुवै पक्ष सहभागी भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार नै छलफलका लागि पार्टी मुख्यालय धुम्बाराई बोलाएका थिए, तर दुई अध्यक्षबीचको टकरावका कारण बिहिबार संयुक्त बैठक बस्न सकेन। बिहिबार र शुक्रबार अध्यक्ष प्रचण्डले मुख्यमन्त्री शाही र असन्तुष्ट पक्षको नेतृत्व गरिरहेका यामलाल कणेल समूहसँग छलफल गरेका थिए। अध्यक्ष प्रचण्डले मुख्यमन्त्री शाहीसँग पार्टी संसदीय दलका 18 जना विपक्षमा खडा हुने परिस्थिति कसरी निर्माण भयो भनेर सोधेका थिए। कणेल पक्षलाई पार्टी केन्द्रसँग छलफल नगरी निर्देशन विपरीत अविश्वासको प्रस्ताव ल्याएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। प्रचण्डले दुवै पक्षसँग कुराकानी गरिसकेकाले बालुवाटार जान नचाहेको प्रचण्ड निकट स्रोतको भनाइ छ। दलको निर्देशन विपरीत सरकार सञ्चालन गरेको र विश्वास कायम राख्न नसकेको भन्दै कणेलसहित 18 जना सांसदले गत आइतबार प्रदेशको संसदीय दलमा मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। जसमध्ये प्रधानमन्त्री ओली निकट 7, वरिष्ठ नेता माधव कुमार नेपाल निकट 8 र पूर्व माओवादी निकट 3 जना प्रदेश सांसद रहेका थिए। साथै गत मंगलबार दुई अध्यक्षको सहमतिमा पत्र काटेर वार्ताका लागि प्रदेशका नेताहरूलाई मुख्यालय बोलाइएको थियो। केन्द्रले पत्र काटेर बोलाएपछि दाहाल पक्षका बुधबार नै काठमाडौँ आएका थिए भने प्रधानमन्त्री ओली निकट बिहिबार बिहान मात्र आएका थिए। अविश्वासको प्रस्ताव दर्ता भएको तेस्रो दिन मुख्यमन्त्री शाही र वरिष्ठ नेता नेपाल निकट प्रदेशका नेताहरूबीच नयाँ सहमति भएको थियो। दुई पक्षबीच ओली समूह अल्पमतमा परेको थियो। सोही समूहसँग सहमतिपछि अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका नेपाल निकटका सांसदहरूले फिर्ता लिएका थिए। आफ्नो समूह अल्पमतमा परेपछि ओलीले दुवै समूहका नेताहरूलाई काठमाडौँ बोलाएर संयुक्त छलफल गर्ने प्रस्ताव दाहाललाई गरेका थिए। त्यसपछि ओली र दाहालले दुवै पक्षलाई बिहिबारभित्र काठमाडौँमा उपस्थित हुन लिखित निर्देशन दिएका थिए।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।